नमस्ते साथीहरू, नेपालले काबा महिला भलिबल च्याम्पियनसिपमा पहिलो जित निकालिसकेको छ। दोस्रो खेलमा पहिलो जित निकाल्ने क्रममा हिजो नेपालले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हराएको छ। नेपालले धेरै सुधारिएको, परिपक्व र ट्याक्टिकल रूपमा अलिकति डिसिप्लिन खेल देखायो पहिलो खेलको तुलनामा। नेपाली टिमले सुरुवातबाट नै खेलमा हाबी भएर खेल खेलेको थियो। मोमेन्टम बनायो, स्ट्रक्चर डोमिनेन्स गर्यो, जहाँ प्रत्येक फेजमा नेपालले कन्ट्रोल राख्यो। पहिलो सेट 25-18, दोस्रो सेट 25-20 र तेस्रो सेटमा 25-13ले जितेर डोमिनेट गरेको थियो किर्गिस्तानलाई। अघिल्लो दिन प्रतियोगिताको दावेदार भारतसँग 3-2 सेट अन्तरले पराजित नेपालले दोस्रो खेलमा लय समातेको जस्तो सङ्केत दिएको छ। भारत विरुद्धको खेलमा देखिएको इन्कन्सिस्टेन्सी र प्रेसर मोमेन्टलाई सुधार गर्दै नेपालले यहाँ एकदमै कम्पोज र सिस्टम ड्रिभन प्रदर्शन गरेको छ। स्वागत छ पोस्ट म्याच रिभ्यूमा। आज हामी केही ट्याक्टिकल छलफल गर्नेछौँ नेपाल भर्सेस किर्गिस्तानको खेलमा। लाइक गर्नुभएको छैन भने गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र फलो गर्नुहोस् मलाई इन्स्टा र फेसबुकमा। यो खेलको सबैभन्दा राम्रो पक्ष भारत विरुद्ध जस्तो फ्रिक्वेन्ट रोटेसन नगर्नु थियो। चाहेको बेलामा बाहेक एउटै सेटले कन्टिन्यू गर्यो। यसले दुईवटा कुरा देखायो। पहिलो त कोचिङ स्टाफको क्लियर ट्याक्टिकल ट्रस्ट रहेको थियो हिजोको खेलमा चाहिँ, र दोस्रो कोर्टमा रहेका खेलाडीहरूको अन्डरस्ट्यान्डिङ र केमिस्ट्री अब बिस्तारै बिल्ड भएको देखिन्छ, किनकि नेपालले यस टुर्नामेन्ट अगाडि कुनै पनि फ्रेन्डली खेलेको थिएन र हिजो कुनै पनि समय किर्गिस्तान अप्पर ह्यान्ड रहेर खेल्नै सकेन नेपाल विरुद्ध, किनभने नेपालले सुरुदेखि नै टेम्पो डिक्टेट गरिरहेको थियो। भलिबलमा टेम्पो कन्ट्रोल गर्ने टिम प्राय खेल जित्छ। हिजो नेपालले त्यही गर्यो। 6 महिना अगाडि अन्डर 19 काभाको फाइनल तपाईँहरूलाई याद छ, नेपाल भर्सेस किर्गिस्तानकै। नेपालले पाँचौँ सेटमा गएर जुन हारेको थियो, त्यो अन्तिम सेट सम्झिँदा अहिले पनि दुःख लाग्छ। भलिबलमा नेपाल जुनसुकै उमेर समूहमा पनि पाँचौँ सेटमा सधैँ अत्तालिन्छ। क्रिकेटमा हेर्नुहोस्, लास्ट ओभरमा अत्तालिन्छ। फुटबलमा हेर्नुहोस्, फाइनलमा अत्तालिन्छ। इन्डिभिजुअल स्पोर्ट्समा पनि हालत त्यस्तै नै छ लगभग। आजसम्म कसैले बुझ्न सकेको छैन कि किन यस्तो हुन्छ। सायद एक्सपेक्टेसनको त्यो प्रेसर हो या खेलाडीहरूले दबावमा आफूलाई सम्हाल्न नसक्ने बानी या के हो, यो कसैले पनि आजसम्म बुझ्न सकेको छैन। यो साइकोलोजिकल प्याटर्न बनिसकेको छ नेपाली स्पोर्ट्समा, जहाँ निर्णायक क्षणमा एक्जिक्युसन ड्रप हुन्छ। तर किर्गिस्तान विरुद्धको यस खेलमा भने त्यो प्रेसर फेज नै आउन नदिने रणनीति नेपालले अपनायो। स्ट्रेट सेटमा जित्नुको टेक्निकल महत्त्व पनि त्यही हो, दबावमा जानै पर्दैन। मैले अन्डर 19 काभाको प्रसङ्ग निकाल्नुको कारण यो हो कि किर्गिस्तान र नेपालले त्यो फाइनलमा उतारेको टिम हेर्नुहोस् अनि कम्पेयर गर्नुहोस् हिजोको सिनियर टिम दुवै टिमले उतारेको लाइनअप हेर्नुहोस्। किर्गिस्तानले त्यो अन्डर 19को फाइनलमा उतारेका 8 जना खेलाडीहरूलाई यसपटक नेपालको सिनियर टिम विरुद्ध उतारेको थियो। यी तपाईँ जति लिस्ट देख्दै हुनुहुन्छ, 8 जना खेलाडी यहाँबाट हिजो नेपाल विरुद्ध उत्रेका थिए। नेपालको तर्फबाट त्यो अन्डर 19 फाइनल खेलेका दुईजना खेलाडी सुनिता र मिनाले किर्गिस्तानको सिनियर टिम विरुद्ध खेले। यसले के देखाउँछ भने दुवै टिम रिबिल्डिङ फेजमा रहेका छन्। भनाइको मतलब यसपटक काभाका सबै टिमको अवस्था एउटै छ, नेपालको मात्र होइन, सबै राष्ट्रहरू आफ्नो ट्रान्जिसन फेजबाट गुज्रिरहेका छन्, इभन इन्डिया पनि। यस्तो अवस्थामा एक्जिक्युसन र सिस्टम नै डिसाइसिभ फ्याक्टर बन्ने थियो, एक्सपिरियन्स मात्र होइन। जुन प्लानलाई हामीले एक्जिक्युट इन्डिया विरुद्ध गर्न सकेका थिएनौँ, किर्गिस्तानले प्र्याक्टिकल्ली आफ्नो अन्डर 19 कोरलाई ग्रुम गर्न नेपाल पठाएको छ। अधिकांश सिनियर खेलाडीहरू टिममा अहिले छैनन्, केही घाइते पनि हुन पुगेका छन्। आएका केही सिनियर खेलाडीहरूमध्ये सबैभन्दा हिजो नेपाल विरुद्ध खतरनाक हुन सक्थे रसुलबेक रोजा, मिलाना र एटुरान। यो तिनजना खेलाडीहरूमा धेरै धेरै ठुलो भर पर्छ किर्गिस्तान, अनि मिसबाएब पनि भन्न सक्छौँ। तिनैजनाको विरुद्ध एकदमै राम्रो योजना बुनेर नेपाल आएको देखियो, विशेष गरी अट्याकर। अझ एटुरानलाई हेर्नुहुन्छ भने न्युट्रलाइज गर्ने डिफेन्सिभ सेटअप प्रभावकारी रह्यो। सुरुका दुई सेटमा एटुरान अलिअलि चलिन्, होइन भने उनीहरूको स्कोरर नै कोही पनि भएन हिजो। टप स्कोरर नै एटुरान थिइन् नेपाल विरुद्ध 10 अङ्कको साथमा। तर त्यो इम्प्याक्ट गेम चेन्जिङ भने हुन सकेन, किनभने उनलाई कन्टिन्यू सपोर्ट भने अर्को एन्डबाट थिएन। यता नेपालको तर्फबाट सुमित्रा रेग्मी एक्लैले सुरुबाटै अन्तिमसम्म किर्गिस्तानलाई ध्वस्त बनाइरहन् नेपालकै मिडल ब्लकरले। सुमित्राको सुनामीको अगाडि पुरा किर्गिस्तान तहस नहस बनेको थियो। नेपालको तर्फबाट सबैभन्दा धेरै अङ्क सुमित्राले जोडिन्, 16 अङ्क। उनको एफिसियन्सी झनै इम्प्रेसिभ छ। कसरी? उनले 19वटा अटेम्प्ट गरेकी थिइन् र त्यसमध्ये 12वटा स्पाइकबाट किल गरिन्, जुन एलिट अट्याकिङ रेसियो रहेको छ। यसको मतलब सट सिलेक्सन, टाइमिङ, प्लेसमेन्ट यी सबै कुरा पर्फेक्ट रहेको थियो उनको क्विक स्पाइकमा। अनि चार पटक ब्लक गर्न गएकी थिइन् र चारवटै ब्लक उनले पुरा गरिदिन्। अफेन्सिभ डोमिनेन्स त भन्यौँ हामीले, तर हेर्नुहोस्, टु वे पर्फर्मेन्स हो यो। उनको अप्रोच एकदमै क्विक, कम्प्याक्ट र डिसाइसिभ रहेको थियो। ब्लकरहरूलाई रिड गरेर एङ्गल गर्ने क्षमता उनले देखाइन्, आफ्नो हाइट एडभान्टेज पनि लिइन्। त्यसैले उनी प्लेयर अफ the match पनि घोषित भइन्। अट्याकबाट 12, डिफेन्सबाट 4 अङ्क। नेपालको सुरुदेखिकै रणनीति सर्भिस र रिसिभमा एकदमै कन्ट्रोल गर्ने रहेको थियो। Four man receive line set गरेर आएको थियो, जुन सफल पनि भयो। यो सिस्टममा चारजना पासरहरूले कोर्टको पछिल्लो र त्यो बिचको भागमा यु सेप बनाएर कभरेज दिन्छन्। यसको ट्याक्टिकल एडभान्टेज के हुन्छ भन्दा सर्भिस रिसिभ स्टेबिलिटी बढ्छ।
जसले फर्स्ट बल क्वालिटीलाई इम्प्रुभ गर्छ। पछि जगदीश गुरुले पोस्ट म्याचमा भन्दै हुनुहुन्थ्यो नि, ठ्याक्कै त्यही। भलिबलमा फर्स्ट पास राम्रो भएन भने पुरा र्याली कोल्याप्स हुन सक्छ। हिजो नेपालले यही फेज जित्यो। त्यसैले इभन लिबेरो सलिना श्रेष्ठले पनि हिजो धेरै रिसिभ लिएको देख्नुभयो होला। सेटर यस्तो अवस्थामा नजिकै आफ्नो स्थानमा सुरक्षित बस्छ र सर्भिस प्रहार हुनासाथ बल सेट गर्न दौडिन्छ, ठ्याक्कै हिजो जसरी प्रगति गरिरहेकी थिइन्। विशेष गरी डिप सर्भ रिसिभ हिजो नेपालले एकदमै एक्सेप्सनल काम गर्यो। त्यसमा बल कन्सिस्टेन्टली आफ्नो एउटा टार्गेटेड एरियामा पुग्थ्यो। अनि त्यसमा प्रगति नाथको ट्याक्टिकल सेटअप पनि मास्टर क्लास जस्तै लाग्यो हिजो मलाई। भारत विरुद्ध देखेको त्यो नर्भस बडी ल्याङ्ग्वेज उनले यहाँ देखाइनन् हिजो। उनी रिल्याक्स भएर खेलिन् र जब सेटर प्यानिक हुँदैन, सबै कुरा आफै मिल्न थाल्छ। यो बेसिक भलिबलको प्रिन्सिपल हो। उनको डिस्ट्रिब्युसन एकदमै हाइली ब्यालेन्स रहेको थियो। जसरी अझ कामना र उषा भण्डारीलाई टाइमली युटिलाइजेसन गरिन् नि उनले सुमित्रा सँगसँगै। सुमित्रालाई त क्विक सेटअपहरू मार्फत मोमेन्टम बिल्ड गराइरहन्, अन्तिमसम्म बनाइरहन् प्रगतिले। स्मल बल ट्रान्जिसनलाई फोकस गरिन्, त्यसले अपोजिसनलाई ब्लक कन्फ्युज गरिदियो। सिङ्गल प्याटर्न नभएको अट्याक रोक्न गाह्रो हुन्छ। फेरि नबिर्सिनुहोस्, प्रगति आफैले पनि 5 अङ्क जोडेकी थिइन्, जसले उनको अफेन्सिभ अवेरनेसलाई पनि देखाउँछ। नेपालको लागि सुमित्रापछि टप स्कोरर थिइन् उषा भण्डारी। 9 अङ्क रहेको थियो उनीबाट आयो हिजो। अट्याकबाट 6 अङ्क र ब्लकबाट 1 अङ्क र सर्भिसबाट 2 अङ्क लिइन् उनले। स्पेसल्ली सेकेन्ड फेजमा अझ अट्याकमा कन्सिस्टेन्सी देखाएकी थिइन् र कामना विष्टले पनि भारत विरुद्धभन्दा धेरै राम्रो खेलिन्। 8 अङ्क उनले जोडिन् नेपालको लागि, अट्याकबाट 7 र ब्लकबाट 1। पहिलो सेटमा 4 अङ्कले कन्फिडेन्स बिल्ड गरेकी थिइन् र त्यसपछि मलाई देखेर खुसी पनि लाग्यो कामनालाई हिजो। अनि मिना सुनारले पनि 4 अङ्क जोडिन्। सुरुको सेटमा केही स्ट्रगल गरे पनि अन्तिम सेटमा पनि रिकभर गरिन्, तर भारत विरुद्धको जस्तो प्रदर्शन उनको आएको थियो नि, त्यो बेन्चमार्क पर्फर्मेन्स, त्यो भने दोहोऱ्याइनन् हिजो। रिमा कुँवर, सुनिता खत्रीले सपोर्टिभ रोल निभाएका थिए। भलिबलमा डेप्थ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यस खेलमा धेरै गल्ती भए दुवै टिमबाट, हेर्नुहोस्, बुझ्दै हुनुहुन्छ। नेपालले 17 अङ्क सुम्पेको थियो किर्गिस्तानलाई एरर मार्फत। अनि नेपालभन्दा बढी गल्ती त किर्गिस्तानको थियो। एरर मार्फत उनीहरूले 28 अङ्क नेपाललाई दिन पुगे। यो स्ट्याटिस्टिक अत्यन्तै महत्त्वपूर्ण छ। मोडर्न भलिबलमा अनफोर्स्ड एरर नै धेरै पटक म्याच विनिङ फ्याक्टर बन्ने गर्छ। नेपालले आफ्नो एरर म्यानेजेबल राख्यो, तर किर्गिस्तानले प्रेसर ह्यान्डल गर्न सकेन। स्पेसली नेपालको क्राउड अगाडि नर्भस देखियो। Kyrgyzstan one of the best serving team रहेको छ, तर हिजो 53वटा सर्भिस अटेम्प्टमा मात्र चारवटा एस लिन सक्यो। यो ड्रास्टिक ड्रप हो। यसको मुख्य कारण नेपालको रिसिभ स्ट्रक्चर र क्राउड प्रेसर दुवैलाई मान्न सकिन्छ। घरेलु समर्थकहरूको अगाडि किर्गिस्तान भिजिबली नर्भस देखिएको थियो, किनकि उनीहरूलाई यति ठुलो क्राउडमा खेल्ने बानी हुँदैन। जस्तो तपाईँ माल्दिभ्स विरुद्धको खेल सम्झिनुहोस् किर्गिस्तानको, उनीहरूलाई एकदमै सहज देखेको थियो, एकदमै रिल्याक्स भएर खेलिरहेका थिए, किनकि त्यहाँ पछाडि स्ट्यान्डमा क्राउड थिएन, कन्स्ट्रेन्ट थियो। नेपाल विरुद्ध पनि सर्भ मिस भइरहेको थियो, अट्याकमा हेजिटेसन थियो हिजो। यो भिडियो बनाउँदासम्म समूह एमा नेपाल 4 अङ्कसहित दोस्रो स्थानमा पुगेको छ। भारत 5 अङ्कसहित शीर्ष स्थानमा छ र किर्गिस्तान 3 अङ्कसहित तेस्रो र अङ्कविहीन माल्दिभ्स समूहको पुछारमा रहेको छ। नेपालले यो जितसँगै सेमिफाइनलको सम्भावनालाई एकदमै बलियो बनाएको छ। माल्दिभ्सलाई हराए नेपाल अन्तिम चारमा पनि जान सक्नेछ आज नै, र अन्तिम चार यानि सेमिफाइनल। अब मुख्य कुरा त कन्सिस्टेन्सीको हो। सेमिफाइनलमा प्रोबेबली इरान, काजाकिस्तान दुवै राम्रो छन्। अब जो आए पनि भनौँ न, यदि नेपालले ट्याक्टिकल डिसिप्लिन, रिसिभ स्टेबिलिटी र अट्याकिङ एफिसियन्सी यसरी नै कायम राख्न सक्यो भने सायद सेमिफाइनलमा पनि जित्नेछ। यो टिम सेमिफाइनल मात्र होइन, हामीलाई च्याम्पियन बनेको हेर्न मन छ। बधाई छ नेपाल, बधाई छ जगदीश गुरु र तपाईँ हामी सबैजनालाई। बाँकी तपाईँको धारणा के छ, कमेन्ट बक्समा पनि राख्न नबिर्सिनुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। जाँदा जाँदै thank you very much.